कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेपछि विपक्षी दलहरूले संसद बैठक बहिष्कार गरेका छन्।
अब यो बैठक आजै आधा घण्टापछि बस्ने गरी स्थगित हुन्छ।
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत कर्तुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ।
सडकदेखि सदनसम्म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतले विरोध गरेका छन्।
संसद सुचारू हुन नसक्ने जानकारी म प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत समाजवादी दलले समेत संसद बहिष्कार गरेका छन्।
सभामुख महोदय, यति बेला सरकारले दुई तिहाईको सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटङ्की, विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती, बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ।
नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारीबाट कुलमान घिसिङलाई हटाएपछि यतिबेला संसददेखि सडक तातेको छ।
आकस्मिक समयमा अरू पनि मान्यजीहरूले बोल्नको लागि समय माग गर्नुभएको छ।